हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनबाट हामी हेर्नेछौँ, सुरुको प्रार्थना गर्नेछौँ वचनको लागि। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सुन्दर बिहानीको निम्ति। आज बिहानीमा तपाईँको वचनहरूबाट हामी हेर्न गइरहेको छौँ। हामीलाई उत्साहित गर्नुहोस्, तपाईँको वचनबाट स्वर्गीय सोचहरू दिनुहोस् र निर्माण गर्नुहोस्। प्रार्थना बिन्ती गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी एउटा लुकाको 9 अध्यायको 23 पदबाट हामी पढ्नेछौँ। लुका 9 अध्यायको 23 पदमा यसो लेखेको छ, तपाईँहरूको निम्ति म पढिदिनेछु। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको छ। यहाँ प्रभु येशू ख्रीष्टले सबैलाई भन्नुभएको छ, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। अनि एउटा प्रचारकले भन्नुभएको कुरालाई म यहाँ जोड्न चाहेँ। प्रचारकले के भन्नुभएको थियो भने, एकपल्ट एउटा शैतानले चाहिँ एउटा विश्वासीलाई अथवा परमेश्वरको सेवकलाई भेटेछ र उसले त्यो सेवकलाई भन्दछ कि तिमी भन्छौ म परमेश्वरको सेवक हो अथवा म एउटा विश्वासी हो, तिमीले मभन्दा बढी के गरेको छौ र, होइन? त्यो शैतानले चाहिँ त्यो विश्वासीलाई अथवा परमेश्वरको सेवकलाई तिमीले मैले भन्दा के बढी गरेको छौ र? अनि त्यो विश्वासीले भन्छ म उपवास बसेको छु। अनि शैतानले पनि भन्छ म पनि उपवास बसेको, म न खान्छु होइन, न म पानी पिउँछु भन्दछ, होइन? अनि उसले अनि सबै अनि एउटा पापको लिस्टलाई उसले हेर्छ, सबै कुरा ठिकै त छ, सबै कुरा गरेका त छौँ, तिमीले पनि गरेका छौ, मैले पनि गरेको छु भन्दछ। तर अन्तिममा त्यो विश्वासीले अथवा त्यो सेवकले के भन्दछ भन्दाखेरि, म एउटा कुरा गर्छु जो तिमीले गरेनौ अथवा तिमीले गर्न सक्दैनौ। त्यो कुरा के हो भने म आफैले आफैलाई इन्कार गर्छु। अनि त्यो कुराले गर्दाखेरि अनि त्यो इसाई चाहिँ त्यो कुराबाट बाहिर निस्क्यो अथवा त्यो शैतानको त्यो कुराबाट ऊ चाहिँ विजय भयो, कारण उसले आफैले आफैलाई इन्कार गरेको कारणले गर्दाखेरि, है। अनि त्यही भएर अनि यहाँ जुन कुरा हामीले यहाँ पढ्यौँ, अनि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनौँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्, है। अनि यो व्यक्तिगत इच्छा र हाम्रो व्यक्तिगत, तपाईँ र मेरो व्यक्तिगत इच्छा र महत्त्व आकाङ्क्षाहरूलाई होइन हामीले त्यागेर येशू ख्रीष्टको अधीनमा रहनु हो, है। र यो चाहिँ निरन्तर र दैनिक हो, होइन? कहिले पनि आज गर्यो भोलि गर्यो पर्सि नगर्ने भन्ने कुरा होइन। यो चाहिँ निरन्तर र दैनिक गरिने निर्णय हो। के निर्णय? कि आफैलाई आफैलाई इन्कार गर्नु, होइन? मेरो व्यक्तिगत इच्छा र महत्त्व आकाङ्क्षालाई मैले त्यागेर ख्रीष्टको इच्छा र उहाँको अधीनतामा रहनु। अनि यो क्रुस भनेको चाहिँ के हो भन्दा, क्रुस बोकेर दैनिक रूपमा मेरो क्रुस बोकेर भनेको छैन। क्रुसको अर्थ चाहिँ, क्रुस भन्ने बित्तिकै हामी क्रुसमा मृत्युदण्ड दिन्छ, त्यो मृत्युदण्ड दिने एउटा त्यो साधन हो, त्यहाँ दुःख हो। अनि यसले चाहिँ एउटा इसाई जीवनको होइन, इसाई जीवनमा आउने चुनौती र बलिदानहरूलाई अनि एउटा व्यक्तिले, एउटा इसाईले चाहिँ अँगाल्नु। हाम्रो जीवनमा धेरै कुराहरू आउँछ, तर क्रुस बोक्नु भनेको, क्रुस उठाउनु, येशू ख्रीष्टको क्रुस उठाउनु भनेको हाम्रो चुनौतीहरूलाई होइन हामीले सामना गर्नु र कतिपय कुराहरू हामीले बलिदान दिनुपर्ने कुरा, हाम्रो इच्छा र आकाङ्क्षाहरूलाई बलिदान दिने कुराहरूको चाहिँ के हो, अनि त्यो बलिदानहरूलाई चाहिँ अँगाल्नु। म चाहिँ यो कुराहरू येशू ख्रीष्टको खातिर म त्यागिदिन्छु, येशू ख्रीष्टको खातिर म छोड्छु भन्ने कुरा होइन। र येशू ख्रीष्टलाई पछ्याउनु भन्ने कुरा छैन, येशू ख्रीष्टलाई पछ्याउनु अति असल कुरा छ, होइन? अनि उहाँको बाटोमा, येशू ख्रीष्टको मार्गमा हामी हिँड्नु, होइन? उहाँको आज्ञाहरूलाई पालना गर्नु, जसरी उहाँ आज्ञाकारी हुनुभयो हामी पनि त्यसरी हिँड्नु, होइन? उहाँको जसरी येशू ख्रीष्टले पिताको अनुकरण गर्नुभयो, पिताको स्वभावलाई उहाँले प्रस्तुत गर्नुभयो, त्यसरी नै हामीले पनि येशू ख्रीष्टको स्वभावलाई प्रस्तुत गर्नु, नम्र हुनु, होइन? अनि सुसमाचारको निम्ति, विशेष गरेर प्रभुको राज्यको निम्ति दुःख कष्टहरू चाहिँ आफ्नो जीवनमा उठाउनु, होइन? पिताको अधीनमा रहनु, होइन? परमेश्वर पिताको अधीनमा रहनु र हामी पनि येशू ख्रीष्टको अधीनमा रहनु, अनि कति असल कुरा छ, है। त्यसै गरी पावलले भन्दछ, होइन, गलाती 2:20 अब येशू ख्रीष्टसँग हामी पढौँ न गलाती 2:20 एकचोटि पढेर अनि हामी यसलाई हेर्नेछौँ। गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो। वाह, होइन, पावलले यहाँ भन्दछ, अब येशू ख्रीष्टसँगै म क्रुसमा टाँगेको छु, अब जिउने म होइन तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। येशू ख्रीष्ट पनि संसारको निम्ति होइन, संसारको सबै कुरालाई, संसारको भौतिक कुरालाई उहाँले चाहनु भएन, तर स्वर्गीय कुरालाई चाहनु भएर आज हामीलाई परमेश्वरसँग एक गराउनु भएको छ। त्यहाँ पावलले पनि भन्छ, अब येशू ख्रीष्टसँग म क्रुसमा टाँगेको छु है। र त्यसै कारणले हाम्रो जीवनमा भएका महत्त्व आकाङ्क्षाहरूलाई, इच्छाहरूलाई, होइन, ती चुनौतीहरूलाई, ती सबै कुरालाई बलिदान दिँदै एउटा परमेश्वरको एउटा असल सेवक, एउटा परमेश्वरको एउटा असल दास, परमेश्वरमा एउटा विश्वासयोग्य अनि एउटा व्यक्ति हामी बन्न सकौँ र हाम्रो जीवनबाट प्रभुको महिमा भएको होस्। आमेन। हामी सबैलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टको नाममा जय मसीह।